मिरिकमा पानी चाहिँ यस्तो छ, सडकमा भोल नै भेल नै बगिरहेको अवस्था छ। त्यो गाडीहरूले छेप्छ कि भन्ने डर पनि छ, त्यहाँदेखि भोक पनि लागिरहेको छ। अब चाहिँ एउटा ठाउँ गएर तातो के भन्छ भेज थुक्पा खाने इच्छा भइरहेको छ र हामी चाहिँ यति बेला हिँडिरहेछौँ। र यति बेला चाहिँ याक्थुम्बा छन् मसँग। याक्थुम्बा र म चाहिँ अब यो भेज थुक्पा खानु हिँडिरहेको अवस्था हो। अनि मिरिकमा भेज खानुहुन्छ भने चाहिँ यहाँ चाहिँ यो ठाउँ चाहिँ तपाईँको हामी आइपुग्यौँ र यो चाहिँ थुक्पा चाहिँ यस्तो बनिन्छ। याक्थुम्बाजीले चाहिँ बडो चाउको साथ बडो स्वादिलो हिसाबले यो थुक्पा ग्रहण गरिराख्नु भएको छ। बुबु आइपुग्नु भएको छ, बुबुको वेटिङमै छ, आउँदैछ, तातो आउँछ तर यस्तै।
ल म भर्खर वेटिङमा छु, म वेटिङमा।
आहा, भेज है, तर यो भेज।
निम्तो लगाएर त निम्तो थुक्पा खानु त भेजै ठिक हो है।
अझै यहाँको थुक्पा त अब है। चिसोमा
कस्तो हिँड्दै मात्रै पानी परेको है।
एकछिन बुझेर जङ्गलकोमा जानुपर्छ हौ, सकेर म दिउँला एकछिन कतातिर त।
गऱ्यो है, कम्प्लिट गर्यो। बुबुले अलिक ढिलो आएको कारणले बुबु चाहिँ खाँदै नै छन्। याक्थुम्बाले पनि अघि नै गर्यो र हामीले यहाँको भेज मोमो पनि ट्राई गरौँ होइन। मोमो दिनुहोस् न।
अब भोलि भेटौँ।
मोमो चाहिँ छैन भनेपछि टाइपो त नखाउँ है।
त्यहाँको त भात परिहाल्छ। मतलब यत्रो खाएर चाहिँ सकिँदैन भन्ने कुरा। एक डबल भए चाहिँ,
त्यो मोमो चाहिँ के त टेस्ट गर्नु अहिले इस्कुसको छ त, नयाँ नयाँ इस्कुसको टेस्ट गर्नु राम्रो हुन्छ नि त।
एक डबल भए चाहिँ त्यो बाँडीचोरी हुन्छ नि त।
नयाँ इस्कुसको मोमोमा है। तर अभाग्यवश हामी अलिक ढिलो आइपुगेछौँ।
टाइपले चाहिँ ग्यास हुने चान्सेस छ।
केही छैन, तर पनि थुक्पा राम्रो भयो, मिठो भयो।